नेपाल सरकार अन्तर्गत रहेको स्वास्थ्य बीमा बोर्डले सञ्चालन गर्ने कार्यक्रम स्वास्थ्य बीमा कार्यक्रमको प्रिमियम रकम अब हामीले अनलाइन नै भुक्तानी गर्न सक्ने व्यवस्था स्वास्थ्य बीमा बोर्डले ल्याएको छ। स्वास्थ्य बीमा बोर्डले मिति 2078 साल 12 महिना 25 गतेदेखि सञ्चालन गरिएको स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमित परिवारले Khalti wallet, eSewa wallet, connect IPS मार्फत घरमुलीको बीमा नम्बर राखी साथै नागरिक एपमा लिङ्क गरी नवीकरण गर्न सकिने बेहोरा सम्बन्धित सबै स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितहरूमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सम्भव भएसम्म बीमितले अनलाइन मार्फत नै आफ्नो स्वास्थ्य बीमा सदस्य नवीकरण गर्नुहुन अनुरोध छ भनेर स्वास्थ्य बीमा बोर्डले नोटिस निकालेको छ। अबदेखि तपाईँहरूले अनलाइन नै स्वास्थ्य बीमाको प्रिमियम तिर्न सक्नुहुन्छ, अनलाइन नै रिन्यू गर्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि स्वास्थ्यकर्मीहरूकोमा गएर पैसा दिइरहनु पर्ने जरुरी छैन, घरै बसी बसी अनलाइन रिन्यू गर्न सक्नुहुनेछ। अनलाइन रिन्यू कसरी गर्ने भनेर भिडियो चाहिन्छ भने कृपया यस भिडियोमा कमेन्ट गर्नुहोला, म यो भिडियो लिएर आउनेछु। कुनै बीमित परिवारमा सदस्य थपघट गर्नु परेमा अनलाइन नवीकरण अगावै आआफ्नो जिल्लामा रहेको स्वास्थ्य बीमा बोर्डका जिल्ला सम्पर्क कार्यालयमा प्रष्ट विवरणसहित सम्पर्क गर्नुहुन अनुरोध छ। यदि तपाईँहरूले सदस्य थपघट गर्नु पर्यो भने चाहिँ रिन्यू गर्नुभन्दा अगाडि नै सदस्य थपघट गर्न पर्ने बेहोरा जानकारी गराउनु होला आफ्नो जिल्लामा रहेको स्वास्थ्य बीमा बोर्डको जिल्ला सम्पर्क कार्यालयमा। अनलाइन नवीकरणको लागि भुक्तानी गरिसकेपछि नवीकरण भएको या नभएको रुजु गर्नको लागि HIV profile app, health insurance बोर्डको प्रोफाइल एप प्रयोग गर्नुहुन सम्पूर्ण बीमितहरूलाई जानकारी गरिएको छ। एकचोटि अनलाइन नवीकरणको लागि भुक्तानी गरिसके पश्चात पुनः भुक्तानी गर्नुभन्दा पूर्व नवीकरण भए नभएको तथा आफ्नो खाताबाट रकम काटिएको नकाटिएको सुनिश्चित गर्नुहुन र भुक्तानी सम्बन्धी कुनै समस्या देखिएमा सम्बन्धित भुक्तानी प्रदायकसँग सम्पर्क गर्नुहुन अनुरोध छ भनेर भनिएको छ। स्वास्थ्य बीमा बोर्डले ल्याएको निकै ठुलो कदम हो यो, एकदमै राम्रो सराहनीय मान्नुपर्छ यो कार्यको लागि। तपाईँहरूलाई कसरी अनलाइनबाट पेमेन्ट गर्ने भनेर डाउट छ, जान्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म भिडियो लिएर आउनेछु अनलाइन पेमेन्ट लाइभ कसरी गर्ने भन्ने बारेमा। यो भिडियो के कस्तो लाग्यो, भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।